अघिकै बसाइमा छौँ, यसको तेस्रो श्रृङ्खला पनि बन्ने नै भयो। हेर्नुहोस् है, अघि हामी अलि उज्यालो प्रकाशमा थियौँ, अहिले सन्ध्याको यो क्षणमा पुगेका छौँ र यही क्षणमा पनि हामीले छायाङ्कन गऱ्यौँ। किन छायाङ्कन गऱ्यौँ भन्दाखेरि अब यो बाँकी रहन्छ क्या, फेरि यो बाँकी राखिनु हुँदैन। आउनुहोस् अब हामी अगाडि बढौँ। मसिना अक्षर छन्, अक्षर उच्चारण गर्दाखेरि केही त्रुटिहरू आउन सक्छन्, त्यस्तोलाई पनि तपाईँहरूले बुझिदिनु होला। द्विभाषिक तथा बहुभाषिक परिवेशमा नेपाली शिक्षण। दुई वा सोभन्दा बढी भाषाहरू बोल्ने विद्यार्थीहरू एउटै कक्षामा भएको स्थितिलाई द्विभाषिक तथा बहुभाषिक कक्षा भनिन्छ। नेपाल बहुजातीय एवं बहुभाषिक मुलुक भएकाले यहाँका अधिकांश विद्यालय विभिन्न मातृभाषी विद्यार्थीहरूको उपस्थिति हुन्छ। यस्तो अवस्थामा नेपाली भाषा शिक्षण गर्नु ज्यादै समस्यामूलक कार्य हुन जान्छ। यस्तो कक्षामा नेपाली शिक्षण कसरी गर्ने, यसका लागि शिक्षकले के कस्ता कुराहरूमा सचेतता अपनाउने भन्ने कुरा महत्त्वपूर्ण हुन जान्छ। यसका लागि शिक्षकले नेपाली शिक्षण गर्न निम्नलिखित कार्यहरू गर्नुपर्ने हुन्छ। समभाषिक विद्यार्थीको सङ्ख्या र विषमभाषिक विद्यार्थीको सङ्ख्या पत्ता लगाउने र नेपाली भाषा शिक्षणको तयारी गर्ने। समभाषिक विद्यार्थीलाई एउटै समूहमा राख्ने र त्यसका लागि विशेष शिक्षणको, अब यहाँ छैन है, शिक्षणको व्यवस्था गर्ने होला है। विद्यार्थीहरूको वैयक्तिक भाषिक क्षमता र स्तर अनुसार छुट्टा छुट्टै अवसर र विविध सुविधा जुटाइदिने। विद्यालय तथा उसको घर परिवारमा समेत नेपाली भाषा बोलचाल गर्ने वातावरण सिर्जना गर्ने। विद्यार्थीको रुचि र क्षमताको आधारमा उचित अवसर थप्दै जाने र त्यसको जानकारी अभिभावकलाई दिने। विद्यार्थीले भाषिक अनुशासनको कहाँ कहाँ गल्ती गर्दछन् सोको पत्ता लगाउने र सोही अनुरूप सुझाव दिने। यी माथिका कुराहरूलाई दृष्टिगत गर्दा द्विभाषिक तथा बहुभाषिक कक्षामा नेपाली शिक्षण गर्दा विद्यार्थीहरूको कमजोरी तथा प्रगति पत्ता लगाउने र सुझाव दिने शिक्षक नै हुने भएकाले त्यसै अनुसारको उपचार दिने कर्तव्य र अधिकार पनि शिक्षकमै रहेको हुन्छ। बहुभाषिक कक्षामा नेपाली मातृभाषी र नेपाली इतर मातृभाषी विद्यार्थीलाई समान अवसर उपलब्ध गराएर खोजे जस्तो उपलब्धि प्राप्त हुन सक्दैन। त्यस्तो अवस्थामा विद्यार्थीको भाषिक पृष्ठभूमिको अध्ययन पश्चात उपयुक्त शिक्षण सामग्री प्रयोग गरी भाषिक सिप विकासमा सहयोग पुग्ने तरिकाले भाषा शिक्षण गरेमा नेपाली भाषाप्रति सबै भाषाभाषीहरू आकर्षित हुने र स्तरीय नेपाली भाषाको प्रयोग गर्न सक्षम हुने स्थिति देख्न सकिन्छ। यो अब कस्तो मेरो स्क्रिन नि। अर्को छ, आवश्यकता पर्दछ भने आजको संसारमा पहिलो भाषा र मातृभाषाका रूपमा नेपाली शिक्षण। यही हो। अब यो विषयमा जाउँ। बालक जन्मेपछि उसले आफ्नो आमाको काखमा तथा वरिपरिको वातावरणबाट पहिलोचोटि सिकेको भाषा पहिलो भाषा हो। यसलाई मातृभाषाका रूपमा पनि लिन सकिन्छ। यो भाषा सिक्दा वा सिक्नु अघि बालकको दिमाग भाषिक रूपले खाली हुन्छ। कुनै परिस्थितिमा बालकले कुनै एउटा भाषालाई पहिलो भाषाका रूपमा मात्र नसिकेर कुनै दुईवटा भाषालाई सँगसँगै पहिलो भाषाका रूपमा सिक्न सक्छ। पहिलो भाषा सिकाइमा अन्य भाषाका ध्वनिगत, उच्चारणगत जस्ता तत्त्वले बाधा पुर्याउने हुँदा पहिलो भाषाको सिकाइमा तालिम र अभ्यासको पनि त्यति आवश्यकता पर्दैन। हरेक भाषिक समुदायमा बस्ने जो कोहीले पनि पहिलो भाषा सिकेकै हुन्छ र यस्तो भाषा सिक्नु उसको जन्मजात स्वभाव पनि हो। त्यो भाषा कसैको बोलीचालीको रूपमा मात्र रहन्छ भने कसैको शैक्षणिक भाषा पनि हुन सक्छ। पहिलो भाषाको रूपमा नेपाली सिक्ने विद्यार्थीलाई पनि नेपाली भाषाका स्तरीयता हासिल गर्न नेपाली भाषा शिक्षणको आवश्यकता पर्दछ। साथै आफूले भाषा सिक्ने क्रममा विभिन्न वातावरणबाट सिक्दै गरेको भाषाका विभिन्न पक्षमा विकास गर्दै जाने क्रममा प्रशस्त भाषिक कमी कमजोरी हुन सक्छन्, जसको निराकरण गरी नेपाली भाषा सिक्न औपचारिक नेपाली भाषा शिक्षणको आवश्यकता पर्दछ। साथै नेपाली भाषालाई परिष्कृत र परिमार्जित गर्न स्तरीय लेख्य रूपको जानकारी प्राप्त गर्न भाषाका विविध भेदको साथै प्राविधिक तथा पारिभाषिक शब्दहरूको प्रयोग अवस्थालाई बुझेर ठिक ठिक ढङ्गले प्रयोग गर्न पनि पहिलो भाषाका रूपमा नेपाली भाषा शिक्षण गर्नु आवश्यक छ। त्यसैगरी नेपाली भाषाले साझा भाषा, सम्पर्क भाषा एवं राष्ट्रिय भाषाका रूपमा लोकप्रियता कायम गरेकाले पनि मातृभाषी नेपालीहरूलाई पनि औपचारिक रूपमा नेपालीको शिक्षण गरिनु नितान्त आवश्यक छ। दोस्रो भाषाको रूपमा नेपाली शिक्षण। कुनै एउटा भाषामा दक्षता हासिल गरिसकेपछि अर्को भाषा सिक्नु भनेकै दोस्रो भाषा सिकाइ हो। यो भाषा आफ्नो रहरका लागि पठनपाठन एवं कुनै कार्य सम्पादनका लागि खाँचो परेर सिक्न सकिन्छ। यो पाण्डुलिपिमा केही त्रुटि हुन सक्छ। जन्मजात एवं आर्जित ढङ्गले यो भाषा सिक्न नसकिने हुँदा दोस्रो भाषा सिकाइका लागि प्रशस्त तालिम र अभ्यासको आवश्यकता पर्दछ भने आजको संसारमा दोस्रो भाषा नसिकिकन बस्ने मानिस विरलै मात्रामा पाइन्छ। नेपाल बहुभाषिक मुलुक भएकाले यहाँका विद्यालयमा विभिन्न भाषिक पृष्ठभूमि भएका विद्यार्थीहरू भेला हुनु स्वाभाविक मानिन्छ। यस्तो विद्यालयमा कतिपय विद्यार्थीहरूका लागि दोस्रो भाषाका रूपमा नेपाली भाषा शिक्षण गर्नुपर्ने हुन्छ। अवधी, मैथिली, भोजपुरी, राई, लिम्बू, नेवारी आदि भाषालाई मातृभाषा वा पहिलो भाषाका रूपमा सिकेका विद्यार्थीका लागि नेपाली भाषा सिक्नु दोस्रो भाषा सिकाइ हो भने नेपाली भाषाकै भाषिका तथा उपभाषिका प्रयोग गर्नेहरूका लागि नेपाली भाषा सिक्नु पनि दोस्रो भाषाकै रूपमा सिक्नु हो। विद्यालयमा नेपाली भाषा शिक्षण गर्दा विचार पुर्याउनु पर्ने यही स्थिति नै मूल समस्याको रूपमा रहेको देखिन्छ। यसरी हेर्दा नेपाली मातृभाषा र नेपाली भाषाकै क्षेत्रीय तथा सामाजिक भाषिका एवं उपभाषिका बोल्नेहरूका लागि दोस्रो भाषाका रूपमा नेपाली शिक्षण गर्नु पर्ने आवश्यकता देखिन्छ। यसैगरी पहिलो भाषाबाट मात्रै कार्य सम्पन्न हुन नसक्ने अवस्थाका साथै अन्य मातृभाषीले दोस्रो भाषाका रूपमा नेपाली भाषामा दक्षता हासिल गर्न, भाषिक सम्पर्क बढाउन र भाषिक पछौटेपनलाई निराकरण गर्न दोस्रो भाषाका रूपमा नेपाली भाषाको शिक्षण गर्नु आवश्यक देखिन्छ। सरकारी कामकाजका भाषाका रूपमा नेपाली शिक्षण। गलिसकेँ म यहाँ। विगत लामो समयदेखि नेपाली भाषा नेपालको एकमात्र राष्ट्रभाषा र सरकारी कामकाजको भाषाका रूपमा रहँदै आएको पाइन्छ। 2063 को नेपालको अन्तरिम संविधानको भाग 1 धारा 5 को उपधारा 2 र 3 मा सरकारी कामकाजको भाषाका रूपमा गरिएको छ। त्यसैगरी नेपालको संविधान 2072 को भाग 1 धारा 7 नै हो नि, धारा 7 को उपधारा 1 र 2 मा देवनागरी लिपिमा लेखिने नेपाली भाषालाई सरकारी कामकाजको भाषा मानिएको छ। अन्य भाषाका तुलनामा यसको प्रयोग केही विस्तार भएको पाइन्छ। सरकारी कामकाजको भाषाका रूपमा र यसको शिक्षणीय सम्बन्ध मात्र केलाउन सकिन्छ। यसले सरकारी कामकाजमा प्रयोग हुने मौका पाएको हुँदा अनिवार्य विषयको रूपमा यसको शिक्षण गर्नु आवश्यक छ। यसबाट नेपाली भाषाले साझा सम्पर्क र राष्ट्रभाषाकै भूमिका निर्वाह गर्ने कुरा पुष्टि गर्दछ भने सरकारी कामकाजको भाषा भएकाले यसलाई सबैले सिक्नुपर्ने हुन्छ। नेपालको लगभग आधा जनसङ्ख्याले प्रयोगमा ल्याएको नेपाली भाषा कानुनतः सम्मानित बनी नेपालभरिका सरकारी निकायहरूमा कामकाजको भाषा बनेको छ, जसले गर्दा अहिलेसम्म पनि यसको साझा सम्पत्ति बन्ने अवसर पुर्याउनु राम्रो पक्ष मानिन्छ। त्यसैगरी औपचारिक शिक्षणमा यो अनिवार्य विषयका रूपमा स्थापित भएको छ। अबको नेपाली भाषा शिक्षण मातृभाषी नेपाली र नेपाली इतर मातृभाषी दुवैलाई एउटै थलोमा राखेर सिकाउन सकिने र सिप पक्षमा केन्द्रित हुनुपर्ने देखिन्छ। आआफ्नो मातृभाषामा आधारभूत शिक्षा लिन पाउने मौलिक हकको व्यवस्था वर्तमान संविधानमा भए पनि सरकारी कामकाजमा चाहिँ जति मात्रामा ज्ञान दिनुपर्ने वा शिक्षण गर्नुपर्ने स्थिति चाहिँ अवश्य देख्न सकिन्छ। अझै दुई पन्ना छ हौ। विदेशी भाषाका रूपमा नेपाली शिक्षण। आफ्ना घर परिवार, समाज तथा राष्ट्रभाषा भन्दा बाहिरको भाषालाई विदेशी भाषा भनिन्छ। यस्तो भाषा अन्तर्राष्ट्रिय साझेदारी विकासका लागि सिकिन्छ। वर्तमान परिस्थितिमा नेपाली भाषाका वक्ताको सङ्ख्या नेपाल बाहिरका देशहरूमा पनि बढ्दै गइरहेको छ र नेपाली भाषा नेपाल बाहिरका व्यक्तिले समेत सिक्न थालिसकेका छन्। नेपाली भाषा अन्य देशका व्यक्तिका लागि समेत उपयोगी हुँदै गइरहेको सन्दर्भमा नेपाली भाषालाई पनि विदेशी भाषाका रूपमा सिक्न सिकाउन थालिएको पाइन्छ। नेपाली भाषालाई विदेशी भाषाका रूपमा सिक्नेहरूका भिन्नाभिन्नै प्रयोजनता, आवश्यकता भए पनि विदेशी भाषाका रूपमा नेपाली शिक्षणको आवश्यकतालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। नेपाली समाज र संस्कृतिको बोध गरी सामाजिक सम्पर्क बढाउन, व्यावसायिक प्रयोजन र कूटनीतिक सम्बन्ध स्थापित गर्न, नेपाली भाषाको विशेषता थाहा पाई शुद्ध प्रयोग गर्न, नेपाली भाषामा सशक्त रूपमा विचार विनिमय गर्न, दोभाषेको भूमिका निर्वाह गर्न, भाषाको ऐतिहासिक विकास क्रममा जानकारी प्राप्त गर्न, अनुसन्धानात्मक कार्यहरू सफलताको साथ पुरा गर्न। द्विभाषिक परिवेशमा नेपाली शिक्षणको औचित्यमाथि प्रकाश पार्नुहोस्। यो प्रश्नको नमुना उत्तर दिनुभएको छ। कुनै पनि वक्ताले आपसमा सम्प्रेषण गर्नका लागि दुईवटा भाषा प्रयोग गरिरहेको अवस्था द्विभाषिकता हो। यस्तो द्विभाषिकता व्यक्ति तथा सिङ्गो समुदायमा पनि हुन सक्छ। यस्तो द्विभाषिकतालाई क्रमशः वैयक्तिक र सामाजिक द्विभाषिकता भनिन्छ। बहुभाषिक देश नेपालका लगभग 60% मानिसको आफ्नो छुट्टै मातृभाषा रहे पनि साझा सम्पर्क तथा सरकारी कामकाजको भाषा भएकाले धेरै व्यक्ति तथा समुदाय आफ्नो मातृभाषा र नेपाली भाषामा द्विभाषिक बनेको स्थिति देखिन्छ। साथै कुनै एउटा मातृभाषा भएको व्यक्ति अन्यत्र गएर त्यस क्षेत्रमा बोलिने अर्को स्थानीय भाषा पनि सिकी आफ्नो मातृभाषा र उक्त स्थानीय भाषामा एकैपटक द्विभाषिक पनि भएको अवस्था देखिन्छ। यस्तो अवस्थामा व्यक्तिको मातृभाषालाई असर नपर्ने गरी नेपाली भाषा शिक्षण गर्नु द्विभाषिक परिवेशमा नेपाली शिक्षण हो। यसै सन्दर्भमा नेपाली शिक्षणको औचित्यलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ।
आफ्नो मातृभाषा सिकेको ज्ञान दोस्रो भाषामा स्थानान्तरण गर्ने अवसर प्रदान गर्नु। सामाजिकीकरण प्रक्रियामा अझ गतिशील बनाउँदै लैजान मद्दत गर्नु। मातृभाषामा शिक्षा दिन छुट्टै विद्यालय खोल्नु पर्ने बाध्यताबाट मुक्त हुन सहयोग गर्नु। आफूअनुकूल भाषिक वातावरण नभएर विद्यालय छाड्ने प्रवृत्तिलाई कम गरी राज्यको लगानीलाई सदुपयोग गर्नु। भिन्न भाषिक पृष्ठभूमि भएका विद्यार्थीहरूमा आपसी सद्भाव र एकताको भावना विकास गराउनु भन्दै हामीले एकाइ-२ को विषयवस्तुलाई चाहिँ यहाँहरू समक्ष प्रस्तुत गरेर सक्यौँ। यसले तीनवटा श्रृङ्खला लियो। हस्त, धन्यवाद।